वर्ष अगाडि म र गणेश ठमेलमा राजधानी जाँदाखेरि काम तकाई र झमेलमा गयौँ हामी चिया खान बाहिर होटेल ठिक्कै थियो, भित्र छिर्दा चिडियाखाना। Welcome to hell. कोठै कोठामा एकदम रङ्गिन थियो वातावरण, भाडाको अप्सरालाई पैसा तिर्दै चिरहरण, कलिला कलिला थिए थुप्रै बालिका। यस्तो हुँदा किन झुक्छ समाज नगरपालिका? तर म त्यति बेला थिएँ म नि हल्का मालामाल, बिक्नी पेन्टी र ढाल थियो छर वस्त्र भुइँभरि। उत्तेजनाले मत्ताउँथ्यो मलाई घरिघरि, जब देख्थेँ मैले अर्धनङ्गी परी यहाँ थरी थरी गोरी पातली काली मोटी, ओठमा चम्किलो लाली पोती, सुमसुमाउँदो मेरो गाला घाँटी, छाला चाठीले समाते मेरो तलको पाखुरा, म पनि के कम समाते त्यसको छातीको टाकुरा।
लाउरे यो तेरो सङ्गतको दोष हो, त्यो बोक्सी र यो रक्सीको साथमा जवानीको जोस हो। सोचेँ लाउरे यो तेरो सङ्गतको दोष हो, त्यो बोक्सी र यो रक्सीको साथमा जवानीको जोस हो।
मर्दको जात मिठो लाग्छ हामीलाई निकै नै अर्काको घरको भात, पल्लो कोठाभित्र जात्रा चल्दै थियो दुई जोडी एक अर्का माथि चढी मस्त हल्लाउँदै थिए खाट। म पनि स्याल खोले त्यो कोठाको झ्याल स्याल ब्याल रूपमा र्याल मेरो टम्म भरि अनि मेरो लाखौँ छ नि छालाको रङ कान्छी औँला जत्रो मेरो ली। सकिन मैले खप्न, आत्मसन्तुष्टिको लागि थाले मन्त्र जप्न, ओम नमः शिवाय। मैले खै के बिराए, दुलो पाएँ छिराए, गए शौचालय हस्त मैथुनद्वारा गिराए। जेठ मैले सेतेको महिना त्यसपछि त्यसलाई भेटेको छैन, पत्ताउ या नपत्ताउ अब धेरै मलाई नसताउ, मेरो बोली नै मिठो मन छ सफा सच्चा, नाक मुख उस्तै छ गणेशकै हुनुपर्छ बच्चा।
सोचेँ लाउरे यो तेरो सङ्गतको दोष हो, त्यो बोक्सी र यो रक्सीको साथमा जवानीको जोस हो। सोचेँ लाउरे यो तेरो सङ्गतको दोष हो, त्यो बोक्सी र यो रक्सीको साथमा जवानीको जोस हो।